नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म यति बेला कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केएलआईए 1को लेभल 2बाट यो भिडियो रेकर्ड गर्दैछु र यो भिडियो मैले देखाइरहेको यो दृश्य ट्याक्कै बस स्टेसनको हो। यो बस स्टेसन केएलआईए 1को है। त्यो आकाशे पुल देख्न सक्नुहुन्छ। त्यो आकाशे पुल र बस स्टेसन र एयरपोर्टको कनेक्सन मैले तपाईँहरूलाई देखाइरहेको छु यो भिडियोमा। यो कनेक्सन कसरी छ? आकाशे पुलबाट कनेक्सन गरिएको छ। तपाईँ त्यो आकाशे पुलबाट लेभल 2मा प्रवेश गर्नुहुन्छ। यो चाहिँ एयरपोर्ट साइड हो, यो चाहिँ bus station, bus park side है। त्यस कारणले त्यो बस स्टेसनमा तपाईँ आइसकेपछि तपाईँ यता वालतिर यो एयरपोर्ट साइडमा आउनु पऱ्यो है। यो एयरपोर्ट साइड हो, यो एयरपोर्ट साइडमा आउनु पऱ्यो। त्यो कसरी आउने भन्दाखेरि त्यो आकाशे पुलबाट आउँदा पनि हुन्छ। त्यो दुई लेभलमा गएर दुई लेभलबाट आकाशे पुलबाट एयरपोर्टमा यतातिर आउँदा पनि हुन्छ। नभए तपाईँ त्यो रोड क्रस गरेर, त्यहाँ मान्छेहरूले रोड क्रस गरिरहन्, यसै गरी रोड क्रस गरेर सामान आफ्नो सबै यसरी रोड क्रसबाट समाएर ल्याएर यसरी रोड क्रस गर्न सक्नुहुन्छ है। रोड क्रस गर्दा अलिकति खतरा पनि हुनसक्छ। त्यस कारण तपाईँले त्यो आकाशे पुल युज गर्न पनि सक्नुहुन्छ। आकाशे पुल युज गर्दा बस स्टेसनको लिफ्टबाट दुई लेभल जाने, दुई लेभलमा बाहिर निक्लिने, बाहिर निक्लेर यो आकाशे पुल तपाईँले यो बाटो पक्र्ने, यो बाटो पक्रेर तपाईँ सिधै त्यो एयरपोर्ट साइडमा प्रवेश गर्ने। एयरपोर्ट साइड प्रवेश गर्ने बित्तिकै तपाईँ लेभल 2मा ट्याक्कै तपाईँ एयरपोर्टको लेभल 2मा पुग्नुहुन्छ। लेभल 2मा पुग्ने बित्तिकै तपाईँ लेभल 5मा जानलाई लिफ्ट चढेर ट्याक्कै लेभल 5 माथि पुग्नुहुन्छ। काउन्टरहरू जो बोर्डिङ पास लिने काउन्टरहरूमा ट्याक्कै पुग्नुहुन्छ है त। त्यही भएर सजिलो छ, नझुकिनु होला। यहाँनिर आइसकेपछि यी कुराहरूलाई ध्यान दिनुहोस्, यो भिडियोलाई हेर्नुहोस् र तपाईँ सजिलै एयरपोर्टको लेभल 5मा यहाँदेखि मजासँग पुग्न सक्नुहुन्छ यो भिडियो हेर्नुभयो भने है त। ल, त्यही नै भयो जानकारी र अन्य केही जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। यो भिडियो लाइक, सेयर, कमेन्ट अनि मलाई फलो गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला भन्दै छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।